Hello everyone, welcome back. आज चाहिँ हामी धेरै समय पछाडि क्लास 9 को ट्रिग्नोमेट्री सुरु गर्दैछौँ। धेरैजनाको रिक्वेस्ट पछाडि चाहिँ मैले ट्रिग्नोमेट्री सुरु गर्दैछु। यो ट्रिग्नोमेट्रीमा चाहिँ ट्रिग्नोमेट्रीको फर्स्ट एक्सर्साइज यानि कि देख्न सक्नुहुन्छ 7.1 सुरु गर्दैछु मैले। यो 7.1 एक्सर्साइजको लागि चाहिँ हामीले जति पनि क्लास 8मा पढेको फर्मुलाजहरू छ नि त्यही फर्मुला नै युज गर्ने हो। 7.2बाट चाहिँ अलिकति मोडिफिकेसन्सहरू आउँछ, अलिकति बल्ल क्लास 9मा पढ्ने जस्तो चाहिँ क्लास 7 एक्सर्साइज 7.2बाट फिल हुन्छ। यो 7.1 भनेको चाहिँ क्लास 8 को एडभान्स भर्जन हो भनेर बुझ्दा पनि हुन्छ। क्लास 8मा चाहिँ हामीले फर्मुला र एकदम बेसिक फर्मुलाजहरू पढ्यौँ भने, बेसिक डेरिभेसन्सहरू पढ्यौँ भने यसमा चाहिँ त्यही क्लास 8 को अलिकति एडभान्स भर्जन मात्रै हो। हामीले के के पढेको थियौँ त्यो अलिकति रिभिजन गरिदिन्छु पहिला। रिभिजन गरिसके पछाडि अनि हामी अगाडि क्लास 8मा यो क्विक रिभिजन भनेर म लेखिदिन्छु यहाँ। क्विक रिभिजन हामीले पढ्यौँ चाहिँ के के त है। फर्स्टमा sine theta equals to perpendicular by hypotenuse भनेर यो पढ्नुभयो होला है, P by H sine theta. Cos theta भनेको अर्को बेस बाई हाइपोटेनियस यानि कि बी बाई एच। अर्को भनेको tan theta equals to perpendicular by base भनेर पढ्नुभयो। अनि कसेक सेक कट भनेको यसकै रेसिप्रोकल हो भनेर पनि पढ्नुभयो होला है। एउटा यो पढ्नुभयो। अर्को रेसिप्रोकल रिलेसन भनेर पनि पढियो होला पक्कै पनि। रेसिप्रोकल रिलेसन भनेर त्यो कस्तो खालको छ भनेर म देखाइदिन्छु। सो रेसिप्रोकल रिलेसन भनेर चाहिँ जस्तै कि sine theta dot cosec theta multiply गर्दाखेरि के हुन्छ भनेर पढेको हामीले 8। मैले 8को रिभिजनमा 9मा म छिरेकै छैन है, यो चाहिँ 8को revision. Sine dot cosec theta equals to 1। यही साइन थिटा यता राखेर कसेकलाई उता लिएर जाने हो भने 1 अपन कसेक थिटा थियो हो, 1 अपन कसेक थिटा थियो। अर्को चाहिँ फेरि tan theta dot cot theta equals to 1 थियो। अथवा यहाँबाट टेन थिटालाई यति राखेर कटलाई उता लिएर जाने हो भने 1 अपन कट थिटा लेख्न मिल्थ्यो र कट थिटालाई यहीँ राखेर हेर्ने हो भने यतातिर जाँदा चाहिँ 1 अपन टेन थिटा। यही चिजहरू रेसिप्रोकलमा छ। अर्को भनेको सेक र कसेकको पनि छ यहाँनिर है। अब सेक र कसेकको लागि पनि हेरौँ। Sec theta dot sorry sec theta dot cos theta equals to पनि कति थियो? 1 थियो। यहाँबाट अब कस थिटा गर्दाखेरि 1 अपन कति हुन्छ? सेक थिटा हुन्छ। हामीले पढेको यही हो नि है। Sec theta dot cos theta equals to 1, cos theta equals to 1 upon sec theta, sec theta equals to, यसलाई रेसिप्रोकल रिलेसन भन्नुको रिजन के हो भने एउटाको रेसिप्रोकल गर्दा अर्को आउँछ, त्यही भएर चाहिँ रेसिप्रोकल भनेको है। सो हामीले यो क्लास 8मा पढेको रेसिप्रोकल यो भयो। अनि अब अर्को कोसेन्ट फर्मुला भनेर पनि हामीले पढेको थियो, कोसेन्ट रिलेसन भनेर पनि पढाएको थियो है, KUOTIENT, quotient relation. अब कोसेन्ट रिलेसन भनेको के हो त भन्दाखेरि sine theta upon cos theta गर्दाखेरि टेन थिटा आउँछ है। अनि अर्को cos theta upon sine theta गर्दाखेरि कट थिटा आउँछ हो। एउटा यो पढेको कोसेन्ट रिलेसनमा। अर्को पाइथागोरियन आइडेन्टिटी, पाइथागोरस रिलेसनहरूमा चाहिँ हामीले के के पढ्यौँ त भन्दाखेरि पाइथागोरियन रिलेसन अथवा पाइथागोरियन आइडेन्टिटी भनौँ न। पाइथागोरियन रिलेसनमा हामीले के के पढेको थियौँ अरे भन्दाखेरि फर्मुलाजहरू। अब के के थियो? पहिला फर्स्ट फर्मुला चाहिँ हाम्रो sine square theta plus cos square theta equals to के थियो? 1। अब यही फर्मुलालाई हामीले घुमाई घुमाई नयाँ बनाई बनाई लेखा होइन त। यही sine square theta plus cos square theta equals to 1 जुन छ, अब यो एउटा यो थियो। अर्को म तिनवटा मेन फर्मुलालाई पहिला लेखिदिइहाल्छु अनि त्यसलाई डिराइभ गर्ने कुरो त डिराइभ गरि नै हाल्छु है त। अर्को के थियो भन्दाखेरि sec square theta minus tan square theta equals to 1 थियो। अनि अर्को cosec square theta minus cot square theta equals to 1। अब यसलाई फरक फरक ढङ्गले लेख्दा फरक फरक फर्मुला आउँछ। अब मलाई यदि साइन स्क्वायर चाहिएको छ भने मैले यतापट्टि के लेख्छु भन्दाखेरि अब हेर्ने, अब मैले यतातिर लेख्दाखेरि कति हुन्छ? साइन स्क्वायर थिटा छ, मैले यो कसलाई उता लिएर गयो भने के हुन्छ? 1 minus cos square theta हुन्छ, ठिक। अब होइन मलाई साइन स्क्वायर चाहिएको छैन, मलाई कस स्क्वायर मात्र चाहिएको छ भने, मलाई यदि यो मात्रै चाहिएको छ भने यसलाई त मैले उतातिर फाल्नु पर्यो। त्यो गर्ने क्रममा अब मैले के गर्छु भन्दा कस स्क्वायर थिटा जस्तो थियो त्यस्तै राखेँ, साइन स्क्वायरलाई उता लिएर जानु पर्यो। साइन स्क्वायरलाई उता लिएर जाने क्रममा साइन स्क्वायर के छ? पोजिटिभ छ कि नेगेटिभ छ? पोजिटिभ छ भनेपछि उता जाँदाखेरि के हुन्छ? नेगेटिभ हुन्छ। सिम्पल छ। एउटा ठाउँबाट अर्को ठाउँ सर्दै गर्दा त्यसको साइन चाहिँ चेन्ज हुन्छ, पोजिटिभ छ भने नेगेटिभ, नेगेटिभ छ भने पोजिटिभ हुन्छ है।
अब स्क्वायरलाई पनि हटाउनु छ। मलाई मानिलिउँ कस स्क्वायर चाहिएको थिएन, कस मात्रै चाहिएको थियो भने यो स्क्वायरलाई हटाउनु पर्यो। त्यो स्क्वायरलाई हटाउनको लागि के गर्छु त? यो स्क्वायर उतातिर जाँदाखेरि स्क्वायर रुटमा जान्छ यतापट्टि। So 1 minus sine square theta भयो, ठिक छ। अब यसलाई हेरौँ, यही फर्मुला अनुसार पहिला मेन फर्मुला यो तिनवटा फर्मुला भयो। यो तिनवटा फर्मुलाबाट आफूलाई के कस्तो चाहिन्छ, क्वेसनको अनुसार कुन फर्मुला युज गर्ने, यो सबै प्र्याक्टिसले नै डिटरमाइन गर्ने कुरा हो है। अब टेन स्क्वायर, मलाई सेक स्क्वायर थिटा मात्रै चाहियो अरे, मानिलिउँ सेक स्क्वायर थिटा मात्रै चाहिएको छ भने यो टेन स्क्वायरलाई उता फाल्नु पर्यो। यो टेन स्क्वायर यहाँनिर के छ? नेगेटिभ छ, देख्न सक्नुहुन्छ। यो टेन स्क्वायर उता जाँदाखेरि के हुन्छ त? पोजिटिभ हुने भयो। So 1 plus tan square theta, negative छ भने पोजिटिभ, पोजिटिभ छ भने नेगेटिभ, सिम्पल एज that. अब म के गर्छु? मलाई टेन स्क्वायर चाहिएको छ, सेक स्क्वायर चाहिएको छैन भने के गर्छु? अब टेन स्क्वायर थिटा यता राख्दाखेरि यो टेनको अगाडि नेगेटिभ छ, त्यही भएर नेगेटिभ साइन चाहिँ राख्नुपर्छ। अनि यो सेक स्क्वायर थिटा उता जाँदाखेरि 1 minus sec square theta भयो। तर मलाई चाहिएको त माइनस टेन स्क्वायर त होइन, मलाई चाहिएको त पोजिटिभ टेन हो, त्यो यहाँ नेगेटिभ आइरहेछ। अब यो नेगेटिभ हटाउनलाई के गर्नु पर्यो त भन्दा दुवैतिर माइनसले मल्टिप्लाई गरिदिनु पर्यो। दुवै साइडलाई multiplying by negative 1 on both side गरिदिने हो भने, अन बोथ साइड गरिदिने हो भने यो के हुन्छ? माइनस इन्टु यो त पोजिटिभ हुने भयो क्या अरे, होइन? किनकि negative times of negative is positive. त्यसै गरेर यतापट्टि चाहिँ के हुन्छ भन्दाखेरि 1 माइनस सेक स्क्वायर थिटा भयो। अब यो टेन स्क्वायर थिटा भइहाल्यो, माइनस इन्टु ब्राकेट ओपन गर्दाखेरि minus 1 minus minus plus sec square theta भयो, इक्वल्स टु यो चाहिँ अब माइनस वानलाई अर्डर मिलाएर लेख्ने हो भने सेक स्क्वायर थिटा अगाडि, माइनस वान पछाडि लेख्न पाइन्छ। मैले धेरै कम्प्लेक्स मेथड सिकाएँ त मलाई थाहा छ। किन सिकाउँदैछु भने मैले अब टेन स्क्वायरलाई उता लिएर गएर वानलाई यता लिएर आए अलिक सिम्पल हुन्छ नि त भनेर मलाई त्यो सजिलो हुन्थ्यो कि। टेन स्क्वायर यो नेगेटिभ छ, मलाई टेन स्क्वायर चाहिएको छ भने टेन स्क्वायरलाई उता लिएर वानलाई यता लिएर भन्दाखेरि सजिलो हुन्थ्यो। तर trigonometry is not about easy के, यहाँ इजीतिरबाट नजाने के, अलिकति अर्थमेटिक सिक्ने ट्राई गर्ने। अब सजिलो त हुन्छ, यसलाई यता गर्दा यसलाई यता गर्दा सजिलो हुन्छ, त्यसरी गरे पनि हुन्छ। अलिकति चाहिँ मेन यहाँ एरर भनेको यो क्यालकुलेसन, यो प्लस माइनससँग खेल्न सिक्नु पऱ्यो कि, प्लस माइनससँग खेल्न सिकिएन भने गाह्रो हुन्छ है। अब यहाँनिर cosec square minus cot square छ। अब कसेक स्क्वायरको मलाई फर्मुला चाहियो, कसेक स्क्वायर थिटा, कटलाई उता लिएर जाँदाखेरि के हुन्छ? 1 plus cot square theta. अलिकति गाह्रो बनाएर पढ्ने के, अलिकति गाह्रो बनाएर पढियो भने दिमाग अलिकति डिफ्रेन्ट तरिकाले चल्छ, फर्मुलाजहरू के अरे जब प्रुफ that आउँछ त्यो बेलामा पनि अलिकति डिफ्रेन्टली सोच्न सक्ने क्षमता डेभलप हुन्छ। इजी इजीबाट गयो भने अलिकति आउटसाइड the box सोच्न नै सकिँदैन है, त्यो कुरालाई बुझ्नु पऱ्यो। अब यो स्क्वायर उतातिर फाल्दाखेरि के हुन्छ? Cosec theta equals to square root. आफूलाई के चाहिएको छ, क्वेसनमा के को नेसेसिटी छ, त्यो अनुसारले फर्मुलाको चेन्जेस गर्ने। अब कट उता लिएर गयो भने के हुन्छ? यतापट्टि त कसेक स्क्वायर थिटा छ, यो त जस्ताको त्यस्तै यहीँ हुने भयो। कटलाई उता लिएर गएको, उता लिएर जाँदाखेरि कट नेगेटिभ छ, उता जाँदाखेरि प्लस हुने भयो कट स्क्वायर थिटा। अब यो वानलाई फेरि यता ल्याउँदाखेरि के हुन्छ? अब यो वान छ, यतातिर आउँदाखेरि के हुन्छ? Minus 1 equals to cot square theta. So यसरी गर्न सकिँदो रहेछ। मैले यहाँ यसरी गर्दै यहाँ सर्टकट गर्दै, अब दुवै तरिकाले जसरी गर्दा पनि केही कुरा केही समस्या भएन। So Pythagorean identity, Pythagorean relation भनेको के हो थाहा पाइयो, कोसेन्ट रुल भनेको के थियो रिभिजन भयो, अर्को रेसिप्रोकल रिलेसन भनेको के थियो त्यो पनि रिभिजन भयो है। अब बेला हामी क्लास 9 को एक्सर्साइजमा छिरौँ। हाम्रो फर्स्ट एक्सर्साइज भनेको चाहिँ 7.1, हाम्रो 7.1 नै थियो है, 7.1 नै हो सायद है, 7.1 10th edition DR सिमखडाको बुक हामी गर्दैछौँ है। सो नेक्स्ट हाम्रो फर्स्ट क्वेसन मल्टिपल चोइस क्वेसनबाट नै छ, यहाँ हेर्नु है, मल्टिपल चोइस क्वेसनबाट नै छ। In a right angle triangle what is the ratio of cos theta भनेको छ। कस थिटाको राइट एङ्गल ट्रायङ्गलमा कुनै पनि एउटा, सरी, कुनै पनि एउटा राइट एङ्गल ट्रायङ्गल भनेको यस्तो खालको ट्रायङ्गलमा यदि यो एङ्गललाई थिटा मान्ने हो, यो 90 डिग्री भयो भने अब कस थिटाको रिलेसन के हुन्छ? अब हामीले के भनेर पढेको अरे? साइन थिटा। अब सबैले आफ्नो तरिकाले पढियो होला। साइन पेन हरायो, कसले भेटायो होला, ट्यानले पायो बेच्यो भनेर पढायो हो कि होइन? अब आफ्नोले अब सरहरूले के के भनेर पढाउनु भयो यसलाई सर्टकट होइन, त्यो अनुसारले अब आफूले याद गर्ने। कस थिटाको लागि के रहेछ भने बेस अपन हाइपोटेनियस रहेछ। भनेपछि बेस अपन हाइपोटेनियस भनेको हाम्रो यो बी हो, त्यही भएर हाम्रो एन्सर के रहेछ त यो क्वेसनको लागि right angle triangle what is the ratio of cos theta भन्यो भने बेस अपन हाइपोटेनियस छ। अब नेक्स्ट क्वेसनमा जाउँ हामी। नेक्स्ट क्वेसनमा के छ?
Which of the following is the Pythagorean trigonometric identity? Pythagorean trigonometric identity यहाँ कुन हो? मैले अघि जुन भन्थेँ नि, तिनवटा मेन फर्मुला छ भन्थेँ कि थिएन? हो, त्यो तिनवटा फर्मुला मध्येबाट यहाँ कुन चाहिँ फर्मुला छ त्यसको चाहिँ त्यसलाई चाहिँ टिक लगाऊ भने sine square minus cos square त यो त पक्कै पनि होइन। Sec square theta plus tan square पनि होइन, किनकि हाम्रो यसमा माइनस भएको वाला थियो, सो त्यो पनि रङ भयो। कसेक स्क्वायर प्लस कट पनि होइन, किनकि यहाँ माइनस भएको भए मिल्थ्यो, यो पनि भएन। भनेपछि हामीसँग अप्सन त एउटा यही रहेछ, sine square plus cos square theta equals to 1, र हाम्रो राइट एन्सर भनेको यही नै हो। फर्मुला, बेसिक फर्मुला थाहा हुनैपर्छ कि, नत्र भने फर्मुला भन्ने कुरो केही पनि थाहा छैन, अनि यो फर्मुलाहरू केही पनि थाहा छैन, अनि यतिकै क्वेसन सल्भ गर्न बसेपछि त ट्रिग्नोमेट्री गाह्रो नलागेर त अरू सब्जेक्ट गाह्रो लाग्ने त कुरै हुँदैन नि। यो फर्मुला चाहिँ कण्ठै हुनु पऱ्यो कि क्लास 8 को बेसिक थाहा नभइकन 9 को ट्रिग्नोमेट्री सल्भ गर्छु भनेर त यो त अलिकति इम्पोसिबल। एबिसिडी नसिकिकन सिधै पुरै प्याराग्राफ लेख्छु भनेर त भएन नि त, होइन? त्यसको लागि चाहिँ के गर्नुपर्छ, बेसिक चिज चाहिँ रट्न पर्यो। अब यदि पहिलेबाट बुझेर लेख्न सक्छ भने त बेस्ट भइहाल्यो, यदि छैन भने you need to memorize all this things. That is, there shouldn't be any exception. So you need to memorize all those things, otherwise you will not be able to solve. So simple as that. अब यो कुरा भयो। अब बल्ल हामी क्वेसनमै जाउँ। ल, यो पनि हामीले गऱ्यौँ। अब क्वेसन नम्बर 3 मा हेरौँ। त्यो क्वेसन नम्बर 3 मा कोसेन्ट रिलेसन भने के हो? अघि मैले भनेको थिएँ नि, कोसेन्ट रिलेसन भने दुईटा हामीले पढेको, एउटा साइन अपन कस भन्ने पढ्यौँ, अर्को कट टेनको लागि, अनि कटको लागि कस अपन साइन। हामीलाई यहाँ स्पेसली कट थिटाको लागि सोधेको छ। कट थिटाको लागि सोधेको छ भनेपछि त हाम्रो एन्सर पक्का पनि यो नै हुन्छ। यदि टेन थिटाको लागि यहाँ कट नभएर टेन थिटा हुन्थ्यो भने चाहिँ हाम्रो एन्सर यो हुन्थ्यो। So for now our answer is this. Next question गरौँ। अब नेक्स्टमा के छ? What is the reciprocal of tan theta? मैले तिनवटा रिलेसन पढाएको थिएँ नि, reciprocal relation, Pythagorean relation, quotient relation. पहिला पाइथागोरियन सोध्यो, त्यसपछि कोसेन्ट सोध्यो, अब रेसिप्रोकल सोध्यो। रेसिप्रोकल भनेको के हो? टेनको उल्टो कुन छ? टेनको उल्टो भनेको कट हो। हामीले अघि पढेको हो कि होइन? Tan theta dot cot theta भनेर इक्वल टु 1 हुन्छ भनेर गरे हो कि होइन? हो। अब टेनको theta equals to 1 upon के हो त भन्दाखेरि कट। सो टेनको रेसिप्रोकल कुन हो त भन्दा कट। रेसिप्रोकल भनेको एकले अर्कालाई मल्टिप्लाई गर्दा 1 आउँछ भने त्यसलाई रेसिप्रोकल भनिन्छ। रेसिप्रोकलको मिनिङ यदि थाहा छैन भने है, अब यदि मानिलिउँ कुनै पनि दुईटा नम्बरलाई मल्टिप्लाई गर्दा त्यसको एन्सर 1 आउँछ भने अब हामीले के भन्न मिल्छ भने एक्स वाइको रेसिप्रोकल हो भन्न मिल्छ, अथवा वाइलाई एक्सको रेसिप्रोकल हो भन्न पाइन्छ। सो यसको लागि हाम्रो कट थिटा भयो। अब नेक्स्टमा हेरौँ के छ। What are the expressions sec theta plus tan theta and sec theta minus tan theta called in relation to each other गरे। अब हेर्नु त, यहाँ यस्तो खालको क्वेसन सोध्यो, ए प्लस बी र ए माइनस बी खालको फर्ममा एक्सप्रेसन आयो भने यिनीहरू दुइटाको बिचको रिलेसनलाई के नाम दिइएको छ भन्न खोजेको। अब त्यसलाई रेसिप्रोकल भन्ने कि रेसिप्रोकल त होइन, रेसिप्रोकल हुनको लागि के हुनु पर्यो अरे भन्दा यिनीहरू दुइटालाई मल्टिप्लाई गर्दा रिजल्ट 1 आउनु पर्यो, तर त्यो त हाम्रो आउँदैन। यदि यो दुइटालाई मल्टिप्लाई गर्ने भने त a square minus b square हुन्छ। अब हामीलाई भ्याल्यु नै थाहा नभएसम्म यसलाई 1 लेख्न त पाइएन। सो यो पनि मिलेन, यो त हुँदै भएन। इक्वल त छँदै छैन। अब ए एउटा सेक प्लस टेन छ, एउटा सेक माइनस टेन छ, बराबर भएको भए कि त यहाँ पनि माइनस यहाँ पनि माइनस हुनु पर्थ्यो, कि त यहाँ पनि प्लस यहाँ पनि प्लस हुनु पर्थ्यो, बराबर त छैन यो, भनेपछि इक्वल पनि भएन। अब डीमा आइडेन्टिटिज, आइडेन्टिटिज भनेको कस्तो भने सधैँभरि ट्रु हुने खालको लाई आइडेन्टिटी भनिन्छ। फर इक्जाम्पल यस्तो खालको, अब यहाँ sine square theta plus cos square थिटालाई जहिले पनि हामीले वानै हुन्छ, sine square theta plus cos square theta जहिले पनि वान हुन्छ। यसलाई चाहिँ हामीले आइडेन्टिटी भन्न मिल्छ, जो जस्तो सुकै हालतमा पनि यो सधैँभरि ट्रु हुन्छ, ट्रु, यो अलवेज ट्रु हुने खालको कन्डिसनलाई हामीले के भने आइडेन्टिटी भन्न मिल्यो है। अब यसमा त यिनीहरू दुइटाको बिचको यो जुन एक्सप्रेसन छ, यिनीहरू दुइटाको बिचको रिलेसन यदि यसको ठाउँमा यो हुन्थ्यो भने पनि यसलाई आइडेन्टिटी भन्न मिल्थ्यो, sec square theta minus tan square theta भनेको भए पनि त्यसलाई आइडेन्टिटी भन्न मिल्थ्यो, तर अहिलेको लागि भन्न मिल्दैन। सो हामीसँग रको अप्सन के रहेछ त भन्दाखेरि कन्जुगेट रहेछ। कन्जुगेट भनेको के रहेछ भनेर बुझ्नुभयो। अब यदि ए प्लस बी छ भने त्यसको अल्जेब्रिक कन्जुगेट भनेको त्यसको अपोजिट साइन भएको ए माइनस बी हुन्छ है। ए माइनस बी को conjugate a plus b, a plus b को कन्जुगेट के हुन्छ? ए माइनस बी हुन्छ। सो नेक्स्ट क्वेसनमा जाउँ। क्वेसन नम्बरमा छ सिम्प्लिफाई। सिम्प्लिफाईको मतलब हो यसलाई सिम्पल बनाउने, सकेको सिम्पल। अब यहाँ हेरौँ सल्युसनमा के गर्ने त। अब tan theta dot cos theta छ। अब हामीलाई tan theta dot cos theta चाहिएको छ है। सो अर अथवा इक्वल्स टु गरौँ। टेन थिटाको फर्मुला के थियो? Sine by cos, quotient rule use गर्दैछु मैले। साइन बाई कस, यो कस त जस्ताको त्यस्तै त्यही नै छ। अब हेर्नु त, न्युमरेटर र डिनोमिनेटर त दुईटा त एकअर्कालाई त हामीले मजाले क्यान्सल आउट गर्न सकिन्छ। रह्यो के त भन्दा साइन थिटा। अब हेर्ने, यो साइन थिटा क्वेसनमा छ कि छैन भन्दा सुरुमै छ। So our answer is sine theta, ठिक छ। अब जाउँ हामी next question. What is the value of sec square A minus tan square A? Pythagorean रिलेसनको बारेमा सोध्यो है। पाइथागोरियस रिलेसनको बारेमा सोध्यो भने sec square theta minus tan square theta भनेको हाम्रो एन्सर के हो त भन्दाखेरि 1 हो, ठिक छ। ओके, अब जाउँ नेक्स्ट क्वेसनमा। मजा आइरहेछ, बुझिँदैछ अलिअलि छैन? ठिक छ, सजिलै बुझिँदैन अप्सनल म्याथ है। सजिलै बुझिनेलाई अलिकति आफ्नो बेसिक्स अलि स्ट्रङ हुनुपर्छ। अब यहाँ हेरौँ, सिम्प्लिफाई भनेको छ sine square theta plus 1 plus cot square theta. Simplify मतलब सिम्प्लिफाई, सजिलो छ। अब नाम अनुसारको काम, साइन स्क्वायर थिटा भयो 1 प्लस कट स्क्वायर थिटा, झ्याममा लाएर लेख्ने हो कि। अब साइन स्क्वायर थिटा भयो, कटलाई अझै यसलाई खोल्न मिल्छ नि त होइन, यसलाई खोल्न मिलेसम्म खोलिदिउँ। कस स्क्वायर बाई के हुन्छ? साइन स्क्वायर हुन्छ। अब मल्टिप्लाई गर्न हामीलाई बच्चा बेलामा सिकेको, आउँदैन भने बच्चा बेलामा जानु पर्यो है। अब यहाँनिर इक्वल्स टु साइन स्क्वायर थिटाले मल्टिप्लाई गर्दा sine square theta into 1 भनेको sine square theta plus sine square theta into पालै पालो दुइटालाई साइन स्क्वायर थिटा इन्टु अब कस स्क्वायर थिटा बाई के हुने भयो त भन्दाखेरि साइन स्क्वायर थिटा नै हुने, ठिक छ। यो दुईटा अब क्यान्सल आउट हुने भयो, के के भन्दा sine square sine square, numerator र डिनोमिनेटरलाई काट्न पाइन्छ। अगाडिबाट के रह्यो भनिदेऊ? साइन स्क्वायर थिटा रह्यो, प्लस यहाँबाट के रह्यो भनिदेऊ? Cos square theta. Sine square plus cos square भने त हामीले 1 हो भनेर पढायो हो कि होइन क्लास 8मा? यो च्याप्टर क्लास 8कै वरिपरि घुम्ने हो क्या हामी, 9मा भनेर मेरा बाबै छैन केही पनि है। Which of the following is equal to 1 plus tan square A? Formula सोधो, फर्मुला। अब फर्मुला नआइकन यो आउँदैन मेरा बाबै। Sec square theta minus tan square theta equals to के हुन्छ भनिदेऊ? 1। अब हामीलाई के सोधेको छ अरे? 1 plus tan square, 1 plus tan स्क्वायरलाई उता लिएर गए के हुन्छ भनिदेऊ? यो नेगेटिभ छ, उता गए प्लस भयो कि भएन? सजिलो छ नि, सेक स्क्वायर थिटा। सो यसको ठाउँमा हामीले के राख्न पाइयो? सेक स्क्वायर ए। मैले यहाँ थिटा थिटा राखेको छु, त्यहाँ ए दिएको छ, त्यति मात्रै डिफरेन्स छ है त। नेक्स्टमा अब simplify the expression cos A plus tan A dot sine A भनेको छ। फेरि गिभन हामीलाई के दिएको छ अरे? Cos A plus tan A भनेको कति हो? Sine A upon cos A, quotient rule लगाएको हो कि होइन? अनि इन्टु के छ भन्दै त यहाँ फेरि साइन ए छ नि है। अब पहिला सुरुमा त कस ए नै लेखौँ यतापट्टि। यहाँ हेर त, जहिले पनि फ्रेक्सन हुँदाखेरि यतापट्टिकोले दुइटैलाई मल्टिप्लाई गर्ने मिस्टेक स्टुडेन्टहरूले गर्छन् होइन, त्यो चाहिँ नगर्ने। न्युमरेटरले न्युमरेटरलाई मल्टिप्लाई गर्ने, यहाँ डिनोमिनेटरले गर्दैन है। साइन एमा यस्तो हुन्छ कि साइन ए को डिनोमिनेटरमा 1 हुन्छ, so this sine A will get multiplied with this sine A and this cos A will get multiplied with this 1. So ultimately what you will get is sine A times sine A is sine square A. Likewise on denominator, cos A times 1 is how much? Cos A. Now we need to take an LCM over here. Why? Because these two are fractions. यो unlike fraction हुने बित्तिकै हामीले यतिकै जोड्न अथवा सिम्प्लिफाई गर्न मिल्दैन। त्यसको लागि हामीले के गर्नुपर्छ? त्यसलाई लाइक फ्रेक्सनमा कन्भर्ट गर्नुपर्छ। अब लाइक फ्रेक्सन कन्भर्ट गर्नको लागि हामीले एलसिएम लिनुपर्छ। अब यहाँ हेर है, अलिकति म एलसिएमको बारेमा फेरि रिकल गरिदिन्छु। A by B plus C by D. यदि नबुझेर तिमी मेरो च्यानलमा आछौ भने पक्कै पनि तिमीलाई यो नबुझेरै आयो। यो नबुझेर आएको मैले पनि अब क्लासमा जस्तै गरेर एकदम स्टेप जम्प गरेर देखाइदिएँ भने तिमीले यहाँ आएर पनि केही बुझ्नेवाला छैन होइन। त्यसले गर्दाखेरि म अलिकति एडभान्स जान्छु, अलिकति डिटेलमा जान्छु, भिडियो लामो हुन्छ, हेर्ने भए हेर, नहेर्ने भए जाऊ, सिधा कुरा हो। अब बुझ्न छ भने बस्नु पर्यो कि। अब A by B plus C by D, यिनीहरू दुईटामा चाहिँ एलसिएम लिनको लागि डिनोमिनेटर डिफरेन्ट छ। डिनोमिनेटर डिफरेन्ट छ भनेपछि डिनोमिनेटर सेम बनाउनको लागि के गर्न पर्यो? सजिलो तरिका सिकाउँदैछु। तलपट्टि यो बी र डीलाई के गर्ने? कमन छैन भने दुईटालाई मल्टिप्लाई गर्ने। कमन छ भने त सजिलो हुन्थ्यो, कमन छैन भने दुईटालाई मल्टिप्लाई गर्ने। अब यो एसँग यसको डिनोमिनेटर र यसको डिनोमिनेटरलाई कम्पेयर गर। एसँग बी छ, नभएको के हो? डी। डीले मल्टिप्लाई गर। सीसँग डी छ, यहाँ हेर, यसको डिनोमिनेटर र यसको डिनोमिनेटर, सीसँग डी छ, नभएको के हो? बी। नभएको चिजले मल्टिप्लाई गर्ने। हो, त्यस्तै गरेर यहाँनिर हेर, अब कस ए को तल के छ? वान। अब वान र कस एमा कमन भन्ने कुरो केही जात छैन, त्यही भएर सिधै यो दुइटालाई मल्टिप्लाई गरे हुन्छ। वान इन्टु कस ए भनेको कस ए भयो। अब यो कस ए को डिनोमिनेटरमा हेर, वान छ, त्योसँग नभएको के हो त भन्दा यो कस ए छैन, त्यही भएर कस एलाई कस एले नै मल्टिप्लाई गर्नु पर्यो। अनि यो साइन स्क्वायर एसँग हेर, साइन स्क्वायर ए को डिनोमिनेटरमा यहाँ कस ए छ, यहाँ पनि कस ए छ भनेपछि त्योसँग अलरेडी कस ए छ, त्यसलाई मल्टिप्लाई गर्नुपर्ने आवश्यक भएन है। सो साइन स्क्वायर ए नै भयो, यसलाई कसरी पनि मल्टिप्लाई गर्नु परेन, त्यो वानले मल्टिप्लाई गरिराख्नु परेन। त्यो कस ए इन्टु कस ए भनेको कति हुन्छ भनिदेऊ? कस स्क्वायर ए प्लस यहाँनिर के हुने भयो? Sine square A divided by के हुन्छ त भन्दा कस ए हुने भयो। र sine square plus cos square भनेको कति हुने भयो? One upon cos A. One upon cos A यानि कि यसलाई के भन्न मिल्छ अरे? सेक ए भन्न मिल्छ। अब यहाँनिर एन्सरमा के छ? सेक ए। सो हाम्रो एन्सर सेक ए भयो। अब 11मा, what is the relation between cos A times tan A and sin A? अरे इक्वल टु छ कि greater than, less than or not equal to छ, त्यो बुझ्नु पर्ने छ। अब cos A लाई cos A dot A cross tan A, ठिक छ। अब cos A भनेको त cos A भइहाल्यो, tan A भनेको के छ? Sin A upon cos A भयो। अब यहाँ हेरौँ त, cos A cos A त काटियो नि, भनेपछि के आयो त हामीसँग डिनोमिनेटरमा? Sin A। So यो केसँग बराबर रहेछ? Sin A सँग। सो हामीले इक्वल दिनु पर्यो, ठिक ठिक। अब 13मा हेरौँ, which two identities are used while proving 1 plus tan square A 1 minus sin square A equals to। यो मध्येबाट यो प्रुभ गर्नको लागि यहाँ मध्येमा कुन आइडेन्टिटीलाई प्रयोग गर्ने भन्ने कुरा छ। अब यहाँ हेरौँ त, 1 plus tan square A formula केसको भनिदेऊ त मलाई। 1 plus tan square A भनेको त सेक स्क्वायर ए होइन र? फर्मुला त कस्तो हुनु पर्यो भने नि राति सुत्दा सुत्दा कसैले झ्याम झ्याम गालामा झापड हानेर उठाएर ल भन sec square A minus tan square A भनेको कति भन्दाखेरि वान भन्न सक्नु पर्यो, नत्र भने त फर्मुला त मैले भने नि मुखबाट सास बरु निस्किन ननिस्के समस्या भएन, फर्मुला निस्किनु पर्यो। त्यो तरिकाले आयो भने चाहिँ अप्सनमा सजिलो छ हेर, किनकि तिम्रो दिमागले ठ्याक्कै यो पोइन्टमा यो फर्मुला युज गर्नुपर्छ, यसलाई यसरी मोडिफाई गर्नुपर्छ भन्ने हुन्छ कि। त्यो भन्छ नि फर्मुला त म इक्जामको टाइममा याद गरिहाल्छु, इक्जामको टाइममा याद गरेर ढिलो भइसक्छ कि मेरो भाइ है। इक्जामको टाइममा के हुन्छ, ढिलो भइसक्छ। त्यसले गर्दाखेरि अलिकति अगाडिबाट नै तयारी गर्नुपर्छ फर्मुलाहरूसँग। भन्छ नि कुनै पनि चिजलाई बेसिकलाई नै हो मास्टर्स गर्ने क्या। बेसिकलाई मास्टर्स गरियो भने त डिफिकल्टिज लेभल अटोमेटिकली इजी हुन जान्छ कि है। त्यसको जुन बेसिक फन्डामेन्टल छ त्यो बेसिक फन्डामेन्टललाई नै हो आगो लाउने भने, त्यो भयो भने अरू त आफै मिल्दै जान्छ। अब यति 1 plus tan square A भनेको सेक स्क्वायर ए हो। अब 1 minus sine square A भनेको के हो? कस स्क्वायर ए हो। अब sec square A dot cos square A। अब यहाँनिर हेरौँ त, 1 plus tan square A भनेको हामीले सेक स्क्वायर ए गऱ्यौँ, अनि यहाँ वान माइनस साइन छ भनेपछि त्यो त मिल्दै मिलेन। अब 1 plus tan square A भनेको सेक स्क्वायर ए भयो, अनि यो वाला भयो वान माइनस साइन स्क्वायर, यो भनेको यो वाला। भनेपछि हाम्रो एन्सर कुन भयो त? यो त इजी भयो, हेर्नेले पनि यो थाहै नभए पनि निकाल्न सक्दो रहेछ। 1 plus tan square A यहाँ छ, अनि वान माइनस दुइटै भएको हेर्नु पऱ्यो नि त, दुइटै भएको हेर्दाखेरि अप्सन यही मात्र रहेछ, यो त लाटोले पनि दिने। ल अब the product of cosec square theta minus 1 and tan square theta is 1। यो दुइटाको प्रोडक्ट चाहिँ 1 हुन्छ अरे भनेको छ। अब what is its final result base, यो कसरी 1 आयो भन्न खोजेको यसले है। यो 1 चाहिँ आउँछ छ तर कसरी 1, के का आधारमा यसलाई 1 लेख्न मिल्छ भन्ने कुरा चाहिँ यसले हामीलाई सोध्यो। यसमा हामीले के गर्न मिल्छ भने यो जुन cosec square theta minus 1 छ नि, त्यसलाई हामीले कट स्क्वायर थिटा लेख्न पाइन्छ। अनि यो जुन अब प्रोडक्ट भनिसके पछाडि त डट लेख्न पाइयो, यहाँनिर टेन स्क्वायर थिटा हुन्छ है, इक्वल्स टु के हुने भयो त भन्दा 1 हुने भयो। सो यहाँ मध्यभरिमा यो होइन, यो होइन, यो पनि होइन भनेपछि हाम्रो अप्सन ठिक छ। ल अब 14मा हेरौँ त, the relationship of sec A plus sec theta plus tan theta and sec theta minus tan theta।
अब यिनीहरू दुईटा is based on a plus b a minus b equal to, यदि यसलाई यस्तो लेख्न मिल्छ भने what is its final result based on गरे। अहिले भन्नु खोजेको सेक र टेनलाई ए प्लस बी मान्ने, सेक माइनस टेनलाई चाहिँ ए माइनस बी मान्ने हो भने यिनीहरू दुईटाको प्रोडक्ट यानि कि sec plus tan, sec theta plus tan theta र के छ त भन्दाखेरि sec theta minus tan theta, ठिक छ। यहाँ चाहिँ a plus sec a plus, यहाँ a plus b a minus b भनेको sec plus tan sec minus tan भनेको के हुन्छ, sec square minus tan square हुन्छ। अब sec square theta minus tan square theta भनेको त हाम्रो त नै हो। सो हाम्रो फर्मुला कुन हुने भयो त भन्दा बी हुने भयो। सो हाम्रो अब जाउँ अगाडिपट्टि। नेक्स्ट क्वेसनमा के छ, by dividing sin square plus cos square theta equals to 1 by sin square theta, which new identity can be created? अब यसले भन्न खोजेको यो रिलेसनलाई, यो टोटल रिलेसनलाई सबैतिर साइन स्क्वायरले डिभाइड गर्ने हो भने जुन आइडेन्टिटी आउँछ त्यो आइडेन्टिटी कस्तो खालको हुन्छ भनेर सोध्यो। ठिक, सिम्पल छ, गाह्रो छैन। अब यहाँ के गर्ने, साइन स्क्वायर थिटा छ, ठिक छ, कस स्क्वायर थिटा पनि भयो, इक्वल्स टु 1। यो सबैलाई के गरिदिने भन्दा डिभाइड बाई साइन गरिदिने कि यता पनि साइनले डिभाइड गरिदिनु पर्यो है, अनि ए साइन स्क्वायर थिटाले my bad, यता पनि साइन स्क्वायरले गर्नु पर्यो। अब यहाँ हेरौँ त, यो जुन डिभिजनमा छ नि, यो यसको पनि पाटो हो, यो sine square theta cos square थिटाको पनि हो। भनेपछि यसलाई दुइटैतिर हामीले के गर्न पाइन्छ, बाँडिदिन पाइन्छ। यानि यसरी बुझौँ न, a plus b by c छ भने यो जुन सी छ यसलाई a by c plus b by c लेख्न पाइन्छ कि यो कस्तो खालको हो भने क्लास 5 मा पढेको जस्तो कि 2 by 3 plus 5 by 3 भयो भने हामीले के गर्न पाइन्छ, यसलाई डिनोमिनेटर सेम छ, लाइक फ्रेक्सन भयो 3, अनि यहाँ 2 प्लस 5 लेखेर हामीले 7 बाई 3 लेख्थ्यौँ कि लेख्दैनथ्यौँ क्लास सानो क्लासेसमा, त्यही हो कि। अब यसलाई हामीले यसरी, अब यो भनेको यो हो, यो भनेको यो हो भने त हामी उल्टो पनि त जान मिल्छ नि त, म्याथमा अगाडि पछाडि सबैतिर जानुपर्छ कि। अब 2 प्लस 5 बाई 3 छ भने अब यसलाई यतातिरबाट हेर्दाखेरि के हुन्छ, यसलाई यसरी पनि लेख्न मिल्दो रहेछ नि त, छुट्याउन पनि मिल्दो रहेछ नि त। हो त्यही कन्सेप्ट। अब यसलाई छुट्याइदिने कि sine square theta by sine square theta हुने भयो र है, अनि यतापट्टि के हुने भयो भन्दा cos square theta by sine square theta हुने भयो। यतापट्टि चाहिँ 1 बाई साइन स्क्वायर थिटा भनेको हाम्रो फर्मुला अनुसार यसलाई सिधै डाइरेक्ट कसेक स्क्वायर थिटा लेख्न पाइन्छ कि कसेक स्क्वायर थिटा। अब sine square by sine square भनेको त यो सिम्पली 1 भयो। कस अपन साइन हाम्रो कोसेन्ट रुल लाउँदाखेरि यहाँ कट स्क्वायर थिटा आउँछ, सो कसेक स्क्वायर थिटा यतापट्टि आउने भयो। अब हाम्रो कुन रिलेसन आयो त भन्दा 1 प्लस कट स्क्वायर थिटा भनेको कसेक स्क्वायर थिटा आयो कि आएन भन्दै आयो नि है त। ल नेक्स्टमा जाउँ। अब हामी हाम्रो multiple objective multiple choice question MCQ सक्यो। अब हामी सल्भ क्वेसन नम्बर 1 मल्टिप्लाई बेसिक। हामीलाई जब ए प्लस बी अथवा ए प्लस टू बी छ भने हामीले त्यहाँनिर के गर्थ्यौँ भन्दाखेरि यो एले पहिला ए प्लस टू बीलाई गर्छ, त्यस पछाडि यो बीले पनि ए प्लस टू बीलाई मल्टिप्लाई गर्छ भनेर पढाएको थियौँ है। अनि यो फेरि मल्टिप्लिकेसन गर्दाखेरि यो पालै पालो अझै एले एलाई गर्छ ए इन्टु ए, त्यसै गरेर फेरि यो एले यो टू बीलाई गर्छ ए इन्टु टू बी, अनि फेरि यो बीले पनि पहिला अब बीलाई एलाई मल्टिप्लाई गर्छ, लाइकवाइज यो बीले फेरि बी इन्टु टू बीलाई मल्टिप्लाई गर्छ भनेर यो हामीले पढायो हो नि। सानो सानो क्लासेसको हो यो, मैले त्यसलाई धेरै गरिनँ। अब टु इन्टु अल्फाबेटिकल अर्डरमा मिलाएर राख्दाखेरि two AB plus AB plus कति भयो त भन्दा टू बी स्क्वायर गर्थ्यौँ। अनि यसलाई a square plus two AB, यो दुइटा लाइक टर्म भयो, लाइक टर्म भएसम्म जोड्न मिल्छ भन्ने कुरो पनि थाहा भयो। अब यसलाई थ्री एबी लेख्न पाइयो अनि प्लस टू बी स्क्वायर त छँदैछ। अब यहाँसम्म आएर हामीले एन्सर छोड्थ्यौँ नि होइन, अहिले पनि त्यही नै हो, जस्ट यति कुरा फरक हो। यहाँ एबी को ठाउँमा sine A plus B sine A sine B यस्तो खालको टर्म्सहरू छ, अरू केही पनि होइन है, दिनु चाहिँ पर्दैन। ल यो भयो। र हाम्रो फर्स्ट क्वेसनमा हेरौँ न त, sine A plus sine B छ, यो त सिम्पल क्लास 8 को A plus B A minus B को फर्मुलामा पनि गइरहेछ, मल्टिप्लाई गरेर हेरे पनि हुन्छ हुनलाई होइन, डाइरेक्ट फर्मुला लेखे पनि भयो।
तर म होइन मल्टिप्लाई लेखेछ भने म मल्टिप्लाई गरेर देखाइदिन्छु है त एकचोटि। यो साइन ए ले कसलाई मल्टिप्लाई गर्नु पर्यो? साइन ए माइनस साइन बीलाई, साइन ए माइनस साइन बीलाई गर्नु पर्यो, ठिक छ। अनि प्लस साइन बीले फेरि कसलाई मल्टिप्लाई गर्छ? फेरि पालै पालो के, यो साइन एले दुइटैलाई, साइन बीले दुइटैलाई। सो यसरी लेखिएको sine A minus sine B लेखिएको यो भयो। अब यहाँनिर हेरौँ त, इक्वल्स टु साइन एले फेरि यसलाई पालै पालो sine A into sine A, sine A को होल स्क्वायर। अब साइन ए को होल स्क्वायर लेख्नु वा साइन स्क्वायर ए लेख्नु कुरा एउटै हो है, जसरी लेखे पनि कुरा के हुन्छ, एउटै नै हुन्छ, आत्तिनु पर्दैन। सो मैले चाहिँ यो लेख्छु डाइरेक्ट, ओके। अब यहाँ sine A into sine A भनेको साइन स्क्वायर ए, अब plus minus minus sine A into sine B, यो चाहिँ फेरि फरक हो नि, फेरि साइन स्क्वायर एबी लेख्नु होला नि, त्यो लेख्न पाइँदैन नि। Sine into sine, sine square AB, बच्चाको दिमाग त जसरी पनि चल्छ, यसरी चाहिँ हुँदैन है। ल अब sine A into sine B यो दुईटा अनलाइक टर्म्स हो, त्यही भएर साइन ए इन्टु साइन बीलाई sine A dot sine B के फर्ममा राख्नुपर्छ। अब plus sine B into sine एलाई अल्फाबेटिकल अर्डरमा यसरी मिलाएर राख्दाखेरि sine A dot sine B नै लेखौँ न त। अनि प्लस माइनस भनेको minus sine B into sine B भनेको एउटै आयो, त्यही भएर त्यसलाई स्क्वायर बी लेख्न पाइन्छ। अब यहाँ हेर्नु त, यो र यो सेम सेम छ, अपोजिट इन साइन छ भने त्यसलाई क्यान्सल आउट गर्न पाइयो। अब यसलाई डाइरेक्ट के के लेख्न, रिमेनिङ के के छ त भन्दा sine square A minus sine square B छ। अब यो मल्टिप्लिकेसन क्लास 7 जस्तो छ, त्यही भएर म अरू क्वेसन्सहरू चाहिँ यहाँबाट स्किप गर्छु है। यो क्वेसन त मैले गरिनँ किनकि यो पनि सेम भयो। अब यसमा चाहिँ अब हेर्नु, 1 minus A minus B A plus B, A minus B A plus B छ भने त्यसलाई के लेख्न पाइन्छ हामीले directly A square minus B square. So 1 minus cos theta अनि 1 प्लस कस थिटा छ भने यसलाई के लेख्न पाइयो directly 1 minus cos square theta हो। अब A square minus B square हुन्छ, 1 को स्क्वायर लेखे पनि नलेखे पनि खासै समस्या परेन है। अब 1 minus cos square theta भनेको फेरि हाम्रो ट्रिग्नोमेट्रिक रिलेसन के छ भन्दा यसलाई हामीले साइन स्क्वायर थिटा लेख्न पुग्छ। त्यही भएर जहाँसम्म त्यसलाई सल्भ गर्न मिल्छ त्यहाँसम्म सल्भ गर्ने त्यो कुरा हो। अब यहाँनिर जाउँ नेक्स्ट क्वेसनमा, क्वेसन नम्बर 1 सीमा मल्टिप्लाई फेरि पनि त्यही छ है, ए प्लस बी, यदि 1लाई ए मान्ने हो र साइन थिटालाई बी मान्ने हो भने A plus B A minus बीको फर्ममा छ। अब A plus B A minus B भनेपछि हामीले सिधै त्यसलाई के गर्न पाइन्छ अरे, A square minus B square गर्न पाइन्छ, यानि कि 1 square minus sine square theta. अब 1 को स्क्वायर त नलेखे पनि भयो, साइन स्क्वायर थिटा भनेको चाहिँ कति हो रे भन्दा कस स्क्वायर थिटा हो। सो हाम्रो एन्सर त कस, मैले जबसम्म जहाँसम्म गर्न मिल्छ त्यहाँसम्म चाहिँ गर्ने के, त्यति कुरा हो। अब अर्को के छ भन्दाखेरि 1 plus cot square multiply के छ, 1 plus cot square 1 minus cot square छ हो। अब यहाँ फेरि यो 1लाई ए मानिदिने हो र यो कट स्क्वायरलाई बी मानिदिने हो भने A plus B A minus, दुइटैमा फेरि ए र बी को भ्यालु एउटै हुनुपर्छ नि। अगाडि चाहिँ बी भनेको कट स्क्वायर ए, यतापट्टि चाहिँ कट ए भएर हुँदैन। यदि तिमीले बी मान्दैछौ भने यता पनि सेम उता पनि सेम हुनुपर्छ, फरक फरक भयो भन्दैमा फेरि बी मान्न चाहिँ पाइँदैन नि। यतापट्टि कट स्क्वायर यता कट ए छ भने त्यस्तो केसमा बी मान्न पाइँदैन। यहाँ सेम मतलब यो पनि सेम है। सो यसलाई फेरि A square minus B square यानि कि ए स्क्वायर, अब यतापट्टि के हुने भयो कट स्क्वायर ए को पनि होल स्क्वायर। अब 1 माइनस कट स्क्वायर ए, अब 1 माइनस कट स्क्वायर एलाई कटको पावर 4 ए त भयो है। यसलाई हामीले के लेख्न पाइयो कट स्क्वायर, सरी कटको power 2 2 power power multiply हुन्छ, 2 2 को पावर 4, 2 2 4 हुन्छ, कटको पावर 4 ए भयो। अब यसलाई अर्को ढङ्गले गर्ने हो भने चाहिँ, यसलाई अर्को ढङ्गले गर्ने हो भने अब हेर्नु है, 1 प्लस कट स्क्वायर ए भनेको चाहिँ वास्तवमा कसेक स्क्वायर ए हो हैन, कसेक स्क्वायर ए हो। 1 माइनस कट स्क्वायर ए भनेकोलाई चाहिँ मैले कट स्क्वायर ए नै राखिदिएँ। अब यो भनेको चाहिँ कसेक स्क्वायर ए भनेको चाहिँ कति हो भन्दाखेरि 1 अपन साइन स्क्वायर ए हो फेरि। अनि यहाँ 1 माइनस कट स्क्वायर ए भनेको चाहिँ cos square A by sine square A हो। अब यसलाई मल्टिप्लाई गर्दाखेरि कति हुन्छ, 1 upon sine square A into 1 गर्दाखेरि 1 अपन साइन स्क्वायर ए त भयो इन्टु 1 अनि minus 1 upon sine square A into cos square A upon के भयो त भन्दाखेरि sine square A into sine square A गर्दाखेरि साइन स्क्वायर ए भयो, ठिक छ। अब यहाँनिर कति आयो, 1 अपन साइन स्क्वायर ए भनेको कसेक स्क्वायर ए अनि माइनस 1 अपन अब यो कति भयो cos square A, cosec square A dot cot square A dot cosec Square A dot cot square A। यसरी चाहिँ नगर्नु है, यसरी चाहिँ गर्नु पर्दैन, यसलाई यसरी पनि गर्न मिल्छ भन्ने कुरो हामीले चाहिँ यही नै गर्ने, ठिक छ। अब जाउँ हामी नेक्स्ट। अब फेरि यहाँ आयो है, मल्टिप्लाई भनेको छ, तिनवटा दियो, अहिलेसम्म दुईवटा दिएको थियो, अब तिनवटा दिएर गाह्रो बनाए जस्तो गर्न खोजेको, गाह्रो छैन। फेरि पनि a plus b a minus b, पहिला दुईटालाई काम गर। यो भनेको के हो अरे a square minus b square, यानि कि 1 माइनस साइन स्क्वायर थिटा। अब मैले 1 को स्क्वायर यहाँनिर a square minus b square भयो, यहाँ 1 प्लस के भयो त भन्दा साइन स्क्वायर थिटा भयो, ठिक छ। र यसलाई के गर्न मिल्यो फेरि, अब 1 माइनस साइन स्क्वायर थिटा, यसलाई फेरि 1 लाई ए र साइन स्क्वायरलाई बी मान्यो भने a minus b a plus b को फर्ममा छ। यसलाई फेरि अझ a square minus b square गर्न मिल्यो, ए स्क्वायर भनेको 1 को स्क्वायर, फेरि बी स्क्वायर भनेको कति हुन्छ साइन स्क्वायर थिटाको होल स्क्वायर। अब मैले कतिपय केसमा 1 1 को स्क्वायर लेखेको हुँदैन, 1 को स्क्वायरको स्क्वायर भने पनि कुरा एउटै हो, त्यही भएर म यो यस्ता कुराहरू लेखिदिनु त बुझ्नु है। यो त एकदम बेसिक कुरा भयो। 1 को स्क्वायर भनेको 1 हुन्छ, 1 को स्क्वायरको स्क्वायरको स्क्वायर पनि 1 नै हुन्छ। सो there is that. अब यहाँ के भयो त भन्दाखेरि 1 माइनस इस पावर पावर मल्टिप्लाई हुन्छ, 2 2 जा कति हुन्छ 4, साइनको पावर 4 थिटा, ठिक छ। ओके, यो कुरा भयो। अब यहाँनिर हेरौँ क्वेसन नम्बर 1 को एफमा, यो पनि फेरि मल्टिप्लाई सेम त्यही प्रोसेस भयो। I will just skip it, यसलाई मैले अब मल्टिप्लाई जतिलाई म स्किप गरिदिन्छु है, मल्टिप्लाई मैले स्किप गरिदिएँ। अब फ्याक्टराइज आयो। अब क्वेसन नम्बर अब 2 मा आइयो हामी, यसमा फ्याक्टराइज छ। फ्याक्टराइज छ भने फ्याक्टराइजेसनको हामीले 8 मा पढेको फ्याक्टराइजेसन म्याथमा है, 8 को सी म्याथमा हामीले जति पनि फ्याक्टराइजेसन पढेको हो त्यही प्रोसेस। अब हामीले त्यहाँ के के पढ्यौँ, कमन लिएर पढ्यौँ, ग्रुपिङ पढ्यौँ, a square minus mid term split पढ्यौँ, ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा पढ्यौँ। अब यो हेर्नु त के को फर्ममा छ, ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा आएको छ भने क्वेसनलाई हामीले यसलाई फ्याक्टराइज गर्दाखेरि त्यसको a plus b a minus b को फर्ममा राख्ने हो कि। अघि मल्टिप्लाई गर्दाखेरि हामीले यहाँबाट यहाँ लिएर गयौँ, फ्याक्टराइजमा यहाँबाट फेरि यहाँ ल्याउने a plus b a minus b। अब सो कस स्क्वायर एलाई कस एलाई यसरी लेखिदिने हो भने, यसरी लेख्ने हो भने अब हेर्नु त कस एलाई ए र साइन एलाई बी मानिदिने हो भने a square minus b square भयो कि भएन। अब a square minus b square छ भने यसलाई a plus b a minus b त युज गर्न पाइयो, ए प्लस बी अनि यहाँ के लेख्न पाइयो त भन्दाखेरि ए माइनस बी। हाम्रो एन्सर त यही नै हो हैन। सो यो भयो। अब नेक्स्टमा जाउँ, केही छ त्यस्तो भने sec square A minus cosec square A भनेको छ फ्याक्टर। अब यसलाई पनि के गर्नु पर्यो, अब सेक ए को होल स्क्वायर छ यो माइनस कसेक ए को होल स्क्वायर, मैले अघि भने नि यो लेख्नु र यो लेख्नु कुरा एउटै हो कि, त्यही भएर अब एक्चुअली अलिक समय बुझाउनको लागि त मैले यसरी लेख्दैछु, त्यस पछाडि तिमीहरूले सिधै यो लेख्न पाइन्छ है, डाइरेक्टली यो स्टेप लेखिराख्नु पर्दैन। अब त बिगिनिङ फेजमा बुझ्नको लागि है। यदि यो सेकलाई मैले यो सेक जुन छ यो सेकलाई ए र यो कसेकलाई मैले यदि बी मानिदिएँ भने a square minus b square आयो। फेरि फर्मुला त के हुन्छ, ए प्लस बी अनि यहाँ के लेख्न पाइयो ए माइनस बी भयो, सक्यो। नेक्स्टमा जाउँ। अब कस स्क्वायर ए यसलाई अब यसलाई पनि के गर्नु पर्यो फ्याक्टराइज। मैले भनेको थिएँ हामीले क्लास 8 मा कमन लिएर पनि फ्याक्टराइज गरेका थियौँ है। फर्स्ट स्टेप नै हाम्रो के थियो, कमन लिएर फ्याक्टराइज गर्ने थियो। अब यहाँ हेर्नु, अब यहाँ कस स्क्वायर ए छ, कस स्क्वायर ए छ। फ्याक्टराइज भनेको त्यसको फ्याक्टर्सको टर्ममा लेख्नुलाई फ्याक्टराइजेसन भन्छ है। अब यहाँ दुईटामा कस स्क्वायर ए छ भने मैले कस स्क्वायर ए बाहिर कमन निकालिदिएँ। अब यहाँबाट कस स्क्वायर ए थियो त्यो बाहिर आयो, त्यहाँ केही पनि छैन भनेपछि यहाँ इन्टु कस स्क्वायरलाई cos square A into 1 लेख्न मिल्छ। सो रह्यो के त्यहाँ भन्दा 1। अब हेर्नु त यहाँनिर फेरि यो साइन स्क्वायर ए भयो अनि यो कस स्क्वायर अलरेडी गइसक्यो, सो 1 प्लस साइन स्क्वायर, अरू केही गर्न मिल्दैन, हाम्रो एन्सर यही नै हो, सक्यो। अब हामी जाउँ अगाडिपट्टि। अब ए क्युब माइनस बी क्युबको फर्मुला लगाउनु पर्यो। अब हेर्नु ए क्युब माइनस बी क्युबको फर्मुला हामीसँग के छ, ए क्युब माइनस बी क्युबको formula a minus b a square plus ab plus के छ त भन्दा बी स्क्वायर छ, ठिक छ। अहिलेको लागि हाम्रो ए को ठाउँमा कति छ टेन थिटा, सो के हुने भयो फर्मुलामा tan theta minus cot theta हो। अनि यहाँ चाहिँ के हुने भयो tan square theta Plus tan theta dot cot theta plus के हुने भयो त यहाँनिर भन्दाखेरि कट स्क्वायर थिटा। अब यसलाई फेरि हेरौँ, यसलाई लेख्न पाइयो के त भन्दा tan theta minus cot theta लेख्न पाइयो, अनि यसलाई tan square theta पनि लेख्न पाइयो यहाँनिर, प्लस यो tan dot cot भनेको चाहिँ कति हो फेरि 1। रेसिप्रोकल रिलेसन युज गर्दाखेरि यिन दुईटाको डट प्रोडक्ट चाहिँ 1 आयो, प्लस यसलाई हामीले के राख्न पाइयो त भन्दा कट स्क्वायर थिटा राख्नु एन्सर यही हो। सिम्पल फ्याक्टराइज गरिदिने छोडिदिने। अब यहाँनिर 2 को इमा हेरौँ, अब सेकको पावर 4 थिटा माइनस कसेकको पावर 4 थिटा। अब भए जतिको फर्मुलाको फर्ममा आएको छ, 8मा भए जतिको यहाँ दिएको छ है। अब पावर 4 को फर्मुला चाहिँ हामीले पढाएको छैनौँ पक्कै पनि, सेकको पावर 4 माइनस कसेकको पावर 4 भनेर त पढाएको छैनौँ हामीले पावरको 4 के अरे पावर 4 भएको फर्मुला। अब हामी के गर्छौँ त भन्दा यो पावर 4 भएकोलाई चाहिँ स्क्वायरमा कन्भर्ट गर्ने अनि काम गर्ने। सो सेकको पावर 4 लाई के गर्न मिल्छ, सेक स्क्वायर थिटाको होल स्क्वायर अनि माइनस कसेक स्क्वायर थिटाको होल स्क्वायर। यो गर्दाखेरि त 2 2 जा 4 सेकको पावर 4 नै भयो, यो पनि कसेक 2 2 जा 4 कसेकको पावर 4 नै भयो। अब यदि यो सेक स्क्वायर यो ब्राकेट भित्रकोलाई ए र यो ब्राकेट भित्रकोलाई बी मानिदिने हो भने त ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा आएन र? ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा आएको हो भने त यसलाई त हामीले ए प्लस बी अनि यसलाई ए माइनस बी लेख्न सकियो कि सकिएन त भन्दाखेरि मजाले सकियो, उफ्री उफ्री सकियो। सो हाम्रो एन्सर यही नै, ठिक छ। अब फ्याक्टराइज भनेको कस्तो छ भने मैले यही नै एन्सर भन्न लागिसकेको थिएँ। यहाँ हेर्नु त, जबसम्म ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा आइरहेछ, जबसम्म फ्याक्टराइज गर्न मिलिरहेछ तबसम्म हामीले के गर्नुपर्छ, फ्याक्टराइज गर्नुपर्छ। ल मम्मी हजुर पनि बस्नुभयो, हजुरलाई पनि म पढाउँछु अप्सन। सेक स्क्वायर थिटा पनि कसेक स्क्वायर थिटा, अब a square minus b square यसलाई पनि त युज गर्न पाइयो फेरि, a plus b a minus b। अब चाहिँ गर्न मिल्दैन, अब यसलाई ए स्क्वायर प्लस बी स्क्वायरमा हाल्दाखेरि यो टुक्रिन्छ, त्यही भएर यसलाई यत्तिकै राख्ने। हजुरको फ्याक्टराइजेसनको एन्सर जहिले पनि लास्टमा प्रोडक्टको फर्ममा हुन्छ, प्लस अथवा माइनसको फर्ममा हुँदैन। सो हेर्नु त यो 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 तिनवटा फ्याक्टर्सको फर्ममा यो छ, ठिक। ओके, 2 को ई भयो। अब 2 को एफ। अब यो मिड टर्म स्प्लिट छ। मिड टर्म स्प्लिट भनेको कस्तो भने हामीले यस्तो खालको क्वेसन पढायो हो नि हैन, x square plus 3x plus 2। Mid term स्प्लिटमा हामीले के गर्थ्यौँ अरे भन्दा फर्स्ट स्टेपमा एक्स स्क्वायरको कोफिसिएन्ट के छ भनेर हेर्थ्यौँ। यहाँ कोफिसिएन्ट केही पनि छैन, मतलब 1 छ। If there is nothing there is always 1। So first काम के थियो भने यो दुईटालाई मल्टिप्लाई गर्ने थियो। फर्स्ट एक्स स्क्वायरको कोफिसिएन्ट र लास्टको कन्स्ट्यान्ट टर्मलाई मल्टिप्लाई गर्नुपर्छ। 1 इन्टु 2 इक्वल्स टु 2 छ। सेकेन्ड स्टेपमा यो साइन हामीलाई नोटिस गर्नुपर्ने थियो जुन कि छ प्लस। थर्ड स्टेपमा हाम्रो यहाँ कन्स्ट्यान्ट टर्म मिडल टर्म के छ भन्दा 3। अब हाम्रो काम के थियो भने दुईटा यस्तो नम्बर पत्ता लगाउनु पर्यो जसलाई मल्टिप्लाई गर्दाखेरि 2 आउनु पर्यो र त्यही दुईटा नम्बरलाई जोड्दाखेरि 3 आउनु पर्यो। भनेको के हो त भन्दा 2 1 जा 2, 2 प्लस 1 गर्दा 3, दुईटा कन्डिसन सेटिस्फाई भयो कि भएन हो। भनेपछि हाम्रो यहाँनिर के लेख्न पाइयो त 2 र 1। अब मिड टर्मलाई स्प्लिट गर्नु पर्यो भनेको बिचको टर्मलाई टुक्राउनु पर्यो भन्न खोजेको कि यो एक्स स्क्वायर त भयो, यो एक्स छ, यो 3लाई चाहिँ अब हामीले कसरी टुक्राउनु पर्यो भने ठु ठु भने ठु होइन 2 है, टुक्राउनु पर्यो भन्दा ठु भएछ। सो 2 प्लस 1 लेख्ने, पछाडिपट्टिको प्लस 2। मिड टर्म स्प्लिट भनेको बिचकोलाई टुक्राउने हो कि। अब यहाँनिर 3लाई त फेरि 4 माइनस 1 पनि त 3 हुन्छ नि त, 4 माइनस 1 पनि 3 हुन्छ, तर हामीले यहाँ 4 माइनस 1 नलेखेर 2 प्लस 1 लेख्यौँ है, किनकि हाम्रो कन्डिसनमा के थियो त्यो दुइटालाई जोड्दा 3 पनि आउनु पर्थ्यो कि, कुरा बुझिरहेछ। अब यहाँनिर अब 4 1, अब 4 माइनस 1 गर्दाखेरि 3 त आउँछ, तर हामीलाई त फेरि मल्टिप्लाई गर्दा 2 पनि आउनु पऱ्यो नि त, 4 1 त 2 त आउनु पक्कै पनि। हाम्रो यो कन्डिसन मल्टिप्लिकेसनवाला कन्डिसन पनि मिट गरेको हुनु पऱ्यो र प्लस गर्दा 3, दुइटै कन्डिसन मिट गर्यो भने मात्रै त्यो नम्बर लिने हो। त्यो सेन्समा हामीले 2 र 1 ल्यायौँ। अब यहाँ x square plus x into 2 भनेको 2x plus x into 1 भनेको ब्राकेट ओपन गरेको प्लस 2। अगाडिको दुईटामा हेर्नुहुन्छ भने एक्स स्क्वायर एक्स छ, यहाँ दुईटा छ, यहाँ एउटा छ, हाइएस्ट कमन भनेको एक्स लिन पाइयो, एक्स प्लस 2 हुन्छ, पछाडिपट्टि के पनि कमन छैन, जब के पनि कमन छैन भने 1 कमन लिन पाइयो, एक्स प्लस 2।
अब यहाँ पनि x plus 2, यहाँ पनि x plus 2 छ भने त x plus 2 common आयो, यहाँबाट रह्यो के त? यहाँबाट एउटा x रह्यो, यहाँबाट के रह्यो? 1 रह्यो। जसरी यो फ्याक्टराइज गऱ्यौँ, ट्रिग्नोमेट्रीमा पनि सेम त्यही प्रोसेस हो, गाह्रो छैन है, आत्तिनु पर्दैन। सो अब यो क्वेसन्सलाई म गरिदिन्छु यहाँनिरबाट। एक्सको ठाउँमा tan theta हो कि अरू के पनि हो, साइन थिटा हो कि। अब यहाँ साइन स्क्वायर थिटा भयो प्लस साइन थिटा छ, त्यो 3 को ठाउँमा 2 प्लस 1 लेख्न पाइयो, पछाडिको प्लस 2 नै भइहाल्यो, equals to sine square theta plus bracket open गर्दा साइन थिटा इन्टु 2 भनेको 2 साइन थिटा भयो, अनि plus sine theta into 1 भनेको साइन थिटा छ, प्लस 2 इक्वल्स टु अगाडिको दुईटाबाट यहाँ पनि साइन यहाँ पनि साइन छ, त्यही भएर एउटा साइन कमन लिन पाइयो। यहाँ दुईटा साइन थियो, एउटा साइन बाहिर आयो, एउटा साइन भित्र छ, अनि प्लस यो साइन बाहिर गइसकेपछि यहाँ 2 भयो, यहाँ कमन केही पनि छैन भनेपछि 1 साइन थिटा प्लस 2 नै भइहाल्यो, इक्वल्स टु भएर यहाँ पनि sine theta plus 2 sine theta plus 2, so कमनमा के आयो त भन्दाखेरि साइन थिटा प्लस 2 आयो। यहाँ रह्यो के त भन्दाखेरि साइन थिटा प्लस 1 रह्यो। हाम्रो एन्सर यहाँ सक्यो, योभन्दा तल जान मिल्दैन। अब नेक्स्ट कति आयो त? 2 tan square A plus tan A minus 6, यो पनि सेम त्यही कन्सेप्ट है। अब मैले एक्सको टर्ममा गरिदिन्छु, you can do in terms of tan by yourself है त। बल टेनमै गरिदिन्छु, फेरि सरले सजिलो सजिलो आफूले लेख्नुहुन्छ, गाह्रो गाह्रो हामीलाई दिनुहुन्छ भन्यो भने टेन्सन हुन्छ। फर्स्ट काम के थियो अरे? स्क्वायरको अगाडिको कोफिसियन्ट र लास्टको कन्सटेन्टले मल्टिप्लाई गर्ने थियो कि नै थियो भनेको मल्टिप्लाई गर्दा 2 6 कति आयो भनिदियो 12। अनि सेकेन्ड स्टेप बिचको साइन नोटिस गर्ने थियो, के छ यहाँ माइनस। थर्ड स्टेप यसको अगाडिको कोफिसियन्ट नोटिस गर्नुपर्ने थियो, के पनि छैन भनेपछि त्यो के हुन्छ 1। सो अब हामीले के गर्नु पर्यो भने कुनै पनि दुईटा नम्बर यस्तो पत्ता लगाउनु पर्यो जसलाई मल्टिप्लाई गर्दा 12 आओस् र त्यही दुईटा नम्बरलाई माइनस गर्दा 1 आओस्। अब यहाँ हेर्न सक्नुहुन्छ 2 6 12 त भयो, एउटा कन्डिसन मल्टिप्लिकेसनवाला कन्डिसन मिट गर्यो, तर हाम्रो त माइनस गर्दा 1 पनि चाहियो नि त। अब 6 माइनस 2 गर्दाखेरि 1 आउँछ? आउँदैन। 6 र 2 हामीले युज गर्, मल्टिप्लिकेसन त मिल्यो तर माइनस गर्दा यो मिलेन नि, त्यही भएर यो गर्न पाइएन, दुइटै मिल्नु पर्यो। अर्को फ्याक्टर खोज्नु पर्यो। 4 3 त के हुन्छ? 4 3 त 12 भयो, 4 माइनस 3 गर्दाखेरि के आउँछ 1। ए दुइटै मिलेछ, मल्टिप्लिकेसन पनि मिलेछ डिभाइड पनि मिलेछ। भनेपछि त अब हामीले यो कन्डिसनलाई लिएर अगाडि बढ्नु पर्दो रहेछ भन्ने कुरा थाहा पाइयो। 4 माइनस 3, अब हामी यहाँ त्यही गर्ने। अब 2 tan square ए भयो होइन, 2 tan square A plus tan A। अब यो 1 को ठाउँमा त हामीले कति राख्न पाइयो भन्दा 4 माइनस 3 पछाडिपट्टि माइनस 6 नै भइहाल्यो। यो 2 tan square ए भयो प्लस 4 tan A हुन्छ, अनि माइनस 3 tan A भयो माइनस 6। अब यहाँबाट जहिले पनि कमन लिँदाखेरि दुइटैलाई जाने नम्बर छ भनेको केसमा है, दुइटैलाई डिभाइड जाने हाइएस्ट नम्बर लिनुपर्छ। अब 2लाई र 4लाई डिभाइड जाने हाइएस्ट नम्बर भनेको 2, किनकि 2लाई 2ले पनि जान्छ 4लाई पनि 2ले पनि जान्छ होइन। हाइएस्ट नम्बर यानि कि 4 लिने होइन, दुइटैलाई डिभाइड जाने हाइएस्ट भन्न खोजेको। अब 4 लिएर 2लाई त 4ले डिभाइड गर्दैन नि त, हो त्यो सेन्स। अब यहाँ पनि tan ए यहाँ पनि tan A भनेपछि tan A common लिन पाइयो। अब यहाँबाट के रह्यो? एउटा tan A रह्यो, अनि यो 2 त अलरेडी आइसक्यो, दुईटा tan थियो एउटा निस्क्यो एउटा छ, प्लस यहाँ एउटा मात्र थियो त्यो बाहिर निस्क्यो, प्लस 4 ए के अरे 2 2 जा 4 है। अब यहाँ यो 2 कति जा 4 हुन्छ त? 2 2 जा 4, सो 2 आयो। यहाँ दुईटामा फेरि हेर्ने, यहाँ 3 छ यहाँ 6 छ, 3 र 6लाई डिभाइड जाने, दुईटालाई डिभाइड गर्ने हाइएस्ट नम्बर कुन हो? 3ले नै हो, किनकि 6 को ठाउँमा 6लाई 3ले डिभाइड जान्छ नि त, 3 2 जा 6। अथवा यसलाई अर्को तरिकाले हेर्ने हो भने यसरी हेर्दा पनि हुन्छ, यो 6 को ठाउँमा 3 इन्टु 2 लेख्न पाइयो क्या अरे, माइनस यो पनि 3 यो पनि 3 कमन छ, अनि यहाँ tan A भइहाल्यो, यो माइनसले यो माइनसलाई प्लस बनाउँछ, यानि कि यहाँ रह्यो के त, यो 3 त गइसक्यो, रह्यो के त भन्दा 2। अब हेर्नु त यहाँ tan A plus 2 tan A plus 2 छ भनेपछि अब tan A plus 2 common आयो, रह्यो के त भन्दा यहाँबाट 2 tan A minus 3 रह्यो, ठिक छ। Tan A plus 2 2 नै tan A minus 3 छ भनेपछि हाम्रो एन्सर यही नै भयो। अब हामी जाउँ अगाडिपट्टि, नेक्स्ट क्वेसन गर्दै जाउँ हामी। अब टेन यो अब फ्याक्टराइजेसनवाला म गरिनँ है त, 2 को सबै मैले फ्याक्टराइज छोडिदिएँ मैले। अब question number 3, simplify and find the भ्याल्युमा आयो। Simplify and find the value, simplify गर्नु पर्यो अनि भ्याल्यु फाइन्ड गर्नु पर्यो। अब यहाँ हेर्नु है, भ्यालु पहिला त सकेको सल्भ गर भन्न खोज्या हो, अनि भ्यालु निकाल, यानि कि भ्यालु सधैँ एउटा न्युमेरिकल भ्यालु नै आउनुपर्छ भन्ने छैन। कहिलेकाहीँ यो क्वेसन्स अनुसार ट्रिग्नोमेट्रिक आइडेन्टिटीकै फर्ममा, ट्रिग्नोमेट्रिक टर्म्सकै फर्ममा पनि आउन सक्छ, or most of the time एउटा न्युमेरिकल भ्यालु नै पनि आउन सक्छ, जस्तै 1 1 2 3 होइन, त्यस्तो पनि आउन सक्छ। अब हामीले ट्राई गर्ने हो, आएसम्म निकाल्ने हो। अब आउँदैन भने अलिकति औँला बङ्गाउने पनि हो, बङ्गाउँदा पनि आउँदैन भने त्यो केही गरी हुँदैन। अब साइनको पावर 4 माइनस कसको power 4 minus 2 sine square A छ। अब यसलाई यदि साइनको पावर 4 छ नि, साइनको पावर 4लाई साइन स्क्वायर ए को होल स्क्वायर बनाउन पाउने हो भने, अनि माइनस कसको पावर 4लाई चाहिँ कस स्क्वायर ए को होल स्क्वायरको फर्ममा कन्भर्ट गर्न पाउने हो भने चाहिँ केही हुन्छ कि भन्ने मेरो मान्यता। अब यहाँ हेरौँ त, यति टर्मलाई ए र यति टर्मलाई बी मान्यो भने A square minus B square, A square minus B स्क्वायरको formula त अब हामीलाई थाहा छ बकाइदा, ए प्लस बी अनि के हो त अर्को भन्दाखेरि ए माइनस बी हो। यतापट्टि फेरि के छ त भन्दा माइनस 2 साइन स्क्वायर ए छ। अब हेर्नु त, sine square plus cos square भनेको त 1 हो, फेरि ट्रिग्नोमेट्रिक के अरे पाइथागोरियन आइडेन्टिटीबाट त्यो त 1 लेख्न पाइयो, 1। अनि यतापट्टि के छ त भन्दाखेरि sine square A minus cos square A minus के हुने भयो त भन्दा 2 साइन स्क्वायर ए। अब नि 1ले मल्टिप्लाई गर्दाखेरि यहाँ ब्राकेट ओपन गर्नको लागि 1ले मल्टिप्लाई गर्दा त केही समस्या पर्दैन कहिले पनि। सो 1ले मल्टिप्लाई गर्दा समस्या पर्दैन भनेपछि यसलाई हामीले के लेख्न पाइन्छ डाइरेक्ट भने, अब यसलाई लेखिदिउँ 1, ए सरी, यसलाई डाइरेक्ट लेखिदिउँ के त भन्दाखेरि साइन स्क्वायर ए माइनस, यसलाई के लेखिदिन पाइयो sine square A minus cos square A, यतापट्टि के हुने भयो माइनस 2 साइन स्क्वायर ए नै हुने भयो, ठिक छ। अब यहाँ हेरौँ त, साइन स्क्वायर ए यो साइन स्क्वायर र साइन स्क्वायर त लाइक टर्म छ नि, यहाँ माइनस छ, सो प्लस माइनस माइनस हुन्छ। साइन स्क्वायरबाट ठुलो घटाउँदाखेरि माइनस साइन स्क्वायर हुने भयो, किनकि ठुलोको अगाडि नेगेटिभ छ त्यही भएर होइन। यो यसको अगाडि 1 छ, 1 माइनस 2 गर्दाखेरि माइनस 1 आउँछ, सो त्यो सेन्सले गर्दाखेरि भयो माइनस कस स्क्वायर ए। अब यहाँ दुईटाबाट माइनस कमन लिने हो भने चाहिँ के लेख्न पाइयो भन्दाखेरि साइन स्क्वायर ए प्लस यो माइनस कमन लिँदाखेरि यो नेगेटिभ चाहिँ प्लस हुन्छ, कस स्क्वायर ए लेख्न पाइन्छ मजाले। अब sine square A plus cos square A भनेको फेरि कति हुन्छ त 1 हुन्छ, सो इक्वल्स टु माइनस 1 लेख्न पाइयो। हाम्रो एन्सर कति रहेछ माइनस 1, ठिक छ। क्वेसन नम्बर 3 को यसरी भयो। अब 3 को बीमा पनि सेम त्यही कन्सेप्ट ल्याएर गर्नु होला, अगाडिको दुइटालाई सल्भ गर्नु अनि पछाडिको कमन लिएर निकाल्नु, काम त्यही हो। अब cos 6a plus sine 6a र 3 sine square A cos square A छ, सिम्प्लिफाई गर्नुपर्ने छ। अब यो जुन 6 देख्नु भएको छ नि, यो 6लाई अब 2 इन्टु 3 लेखे पनि 6 हो क्या अरे है, अर्को 3 इन्टु 2 लेखे पनि के हो 6। अब लेख्ने चाहिँ कुन भन्ने कुरा हो कि, अब क्युबिकको फर्मुला पावर 6 को फर्मुला त हामीले पढाएको छैन। अब 3 को अब हामीलाई थाहा भएको ट्रिग्नोमेट्रिक आइडेन्टिटी भनेको सबै स्क्वायरमा छ, sine square plus cos square छ भनेपछि यसैलाई कसरी काम गर्ने भन्दा कस स्क्वायर ए को पावर 3 मा राख्ने के कुरा बुझिन्छ, किनकि कस स्क्वायर ए को फर्मुला हामीलाई पढाएको छ नि त, सो स्क्वायर भित्र क्युब बाहिर। अनि साइनको पावर 6 मा के राख्ने भन्दाखेरि साइन स्क्वायर ए को पावर 3, अनि यतापट्टि जे थियो त्यसलाई जस्तो थियो त्यस्तै राख कस स्क्वायर ए। अब यहाँनिर हेरौँ त, cos A cube plus B क्युबको formula use गर्दाखेरि के हुन्छ, A plus B, A cube plus B क्युबको formula लागु है, A plus B A square minus AB plus B square, यानि कि साइनको पावर 4, ए सरी साइन स्क्वायर ए को होल स्क्वायर, साइन स्क्वायर ए को होल स्क्वायर, पछाडिपट्टि के छ अरे भन्दाखेरि plus 3 sine square A dot cos square A भयो। अब यो cos square plus sine स्क्वायरको ठाउँमा हामीले लेख्न पाइयो 1। अब यहाँनिर फेरि 1ले मल्टिप्लाई गर्नु र नगर्नु कुरा एउटै हो, 1 नलेख्दा पनि केही प्रब्लम भएन। अब यसलाई यो जुन कस स्क्वायर ए छ नि, कस स्क्वायर ए को होल स्क्वायरलाई यता राखौँ, अनि साइन स्क्वायर ए को होल स्क्वायरलाई पनि अब फेरि यतापट्टि लिएर आऊँ, साइन स्क्वायर ए को होल स्क्वायर भयो, ठिक छ। अनि यो minus cos square A dot sine square A छ, अनि यतापट्टि के छ? Plus 3 sine square A cos स्क्वायरलाई cos square A sine square A लेखे पनि केही प्रब्लम हुँदैन है, cos square A sine square A। अब यहाँ हेर्नु त, अब फेरि अगाडिको यो जुन कस स्क्वायर एलाई यदि ए र यसलाई फ्याक्टराइज गर्न मिलेसम्म फ्याक्टराइज गर्दै जाने, सिम्प्लिफाई गर्दै, क्वेसनले भने यहाँ simplify and find the value भनेपछि सिम्प्लिफाई कहाँसम्म गर्ने म त आएन, म अलमल्ली, जबसम्म गर्न मिल्छ तबसम्म गर, जब तक है जान है जान भन्छ नि, हो त्यस्तो खालको। अब यहाँ हेरौँ, कस स्क्वायर ए भयो, ठिक छ, कस स्क्वायर ए अनि प्लस अब ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला के भयो? ए प्लस बी को होल स्क्वायर फर्मुला हेरौँ है, यहाँनिर के छ भने ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला ए प्लस बी को होल स्क्वायर माइनस 2ab, एउटा यो छ, अर्को भनेको चाहिँ A minus B whole square plus 2ab छ। तर मैले अहिले चाहिँ यो फर्मुला युज गर्छु, किन भन्छ भने चाहिँ किनकि अब ए प्लस बी युज गरे भने भित्र cos square plus sine square आउँछ, त्यो त फर्मुलामा जान्छ नि त, किनकि sine square plus cos square भनेको 1 हो कि होइन हो। जहिले पनि चुज गर्दाखेरि यसरी चुज गर्नु कि त्यसलाई कुनै न कुनै आइडेन्टिटीमा ढाल्न मिलोस्, सकेसम्म मिलेसम्म है। त्यही भएर मैले ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला युज गर्दाखेरि माथिको गरेको तलको युज गरेको भए cos square minus sine square हुन्थ्यो, त्यसलाई मैले केही लेख्न पाउँदिनँ थिएँ होइन, यसलाई त एटलिस्ट मैले 1 लेख्न पाउँछु नि त। त्यो दिमाग त्यसरी चल्नु पऱ्यो कि। अब A plus B whole square minus 2a भनेको cos square sine square 2ab। अब यहाँ पछाडिकोमा हेरौँ है त, यसलाई हेरौँ, प्लस माइनस माइनस, यहाँ पनि कस स्क्वायर साइन स्क्वायर छ, यहाँ पनि कस स्क्वायर साइन स्क्वायर, यो दुइटा लाइक टर्म हो, लाइक टर्म भनेपछि सब्ट्र्याक्सन गर्न मिल्यो। 3 माइनस 1 गर्दाखेरि 2 हुन्छ, ठुलोको अगाडि पोजिटिभ छ, त्यही भएर plus 2 cos square A sine square A हुन्छ। अब यो दुईटा काट्न पाइयो फेरि, किनकि प्लस माइनस छ, 2 2 अब एउटै छ न्युमेरिकल भ्यालु भनेपछि अपोजिट साइडमा क्यान्सल गर्न मिल्यो। अब cos square A plus sine square A भनेको सब 1, 1 को स्क्वायर भनेको सो यही ढङ्गले नै हो अब अलिअलि क्वेसन्सहरू सल्भ गर्ने भनेको। सो क्वेसन नम्बर 3 एकचोटि ट्राई गर्नु होला, आएन भने कुनै क्वेसन मिलेन भने 3 को कमेन्ट सेक्सनमा गर्दा पनि हुन्छ। अब त्यस पछाडिको क्वेसन्सहरू चाहिँ हामीले उसमा पनि गर्न मिल्छ कि के गरे आएन र कमेन्ट सेक्सनमा गरेर पठाउनु भयो भने चाहिँ I will try to help, not making the video on that, but I will try to explain it on the comment section only. अब यसलाई साइन स्क्वायर ए प्लस कसको पावर 4 छ, minus cos square A minus साइनको power 4 छ, यसलाई पनि अब हामीले के गर्नु पर्यो, सिम्प्लिफाई गर्नु पर्यो। कसरी गर्ने त भन्दाखेरि चोइस आफ्नो हो। अब यहाँनिर हेर्नु है त, साइन स्क्वायर ए छ, अब यहाँ के छ हामीसँग given sine square A, sine square A, अब यसलाई माइनस कस स्क्वायर ए छ है, sine square A minus cos square A छ, अनि प्लस कसको पावर 4, कसको पावर 4 ए माइनस साइनको पावर 4 ए छ। यसलाई यसो एक काम गरौँ, के गरौँ, यसलाई उल्टाइदिउँ। यसलाई उल्टाएर माइनस कमन लिएर यसलाई उल्टा, माइनस कमन लिएर उल्टाउनेको मिनिङ फेरि हजुरले अलिकति नबुझ्नु होला। माइनस कमन लिएर उल्टाउनु भनेको चाहिँ कस्तो हो भन्दाखेरि अब ए माइनस बीलाई मलाई बी माइनस ए बनाउनु पर्यो, यसलाई उल्टाउनु पर्यो भने यसलाई मैले माइनसले मल्टिप्लाई गरिदिन्छु क्या। कसरी भन्नुहुन्छ भने यहाँ हेर्ने, माइनस इन्टु बी भनेको माइनस बी, माइनस माइनस भनेको त प्लस ए भयो। अब यसमा त रिअरेन्ज त गर्न पाइन्छ, रिअरेन्ज गर्दाखेरि ए अगाडि बीलाई यो बी नेगेटिभ थियो बी पछाडि लेख्न पाइयो। सो ए माइनस बी त ए माइनस बी नै आयो कि आएन। सो ए माइनस बीलाई कहिलेकाहीँ उल्टाउन छ भने हाम्रो आवश्यकता अनुसार त्यसलाई उल्टाउने, ए माइनस बीलाई बी माइनस ए बनाउने। अब प्लस हुन्थ्यो भने त समस्या हुन्थेन, किनकि ए प्लस बी र बी प्लस एमा त हामीलाई समस्या हुन्न। किन भन्छौँ भने 1 प्लस 2 भनेको पनि 3 हो, 2 प्लस 1 भनेको पनि 3, रिजल्ट सेम आउँछ। सो प्लसको केसमा केही इस्यु हुँदैन, ठिक छ। तर रह्यो कुरा के को त भन्दाखेरि चाहिँ अब माइनसको कुरा गर्दाखेरि चाहिँ माइनसमा चाहिँ एउटै हुँदैन, किनभने 1 माइनस 2 भनेको माइनस 1 हो, 2 माइनस 1 भनेको 1 हो, रिजल्टकै फरक छ नि त। त्यही भएर माइनसलाई उल्टाउँदाखेरि चाहिँ माइनस कमन लिनुपर्छ कि है, त्यो कुरा बुझ्नु पर्यो। ल अब यसलाई उल्टाएर हेरौँ है त।
अब यसलाई sine square A minus cos square एलाई उल्टाउँदाखेरि के हुन्छ? अब कस स्क्वायर माइनस लिएर यसलाई cos square A minus sine square A गराउन पाएँ मैले, ठिक छ। अब प्लस कसको पावर 4 साइनको पावर 4लाई फेरि कस स्क्वायर ए को whole square minus sine square A को के गर्न पाउँछु मैले? फेरि होल स्क्वायर बनाउन पाउँछु। यो भनेको minus cos square A minus sine square A भयो, प्लस अब ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला लगाउने हो भने cos A plus B A minus B हुन्छ है। अब यहाँनिरबाट के लेख्न पाइयो भने minus cos square A minus sine square A नै राखौँ यसलाई। अब प्लस यो cos square A plus sine square A भनेको त यो भनेको त 1 भइहाल्यो। अब रह्यो के त भन्दाखेरि उतापट्टि cos square A minus sine square A र अब यो दुईटा त हेर्नु त एउटा सेम टु सेम छ तर साइन अपोजिट छ भनेपछि यो दुईटालाई क्यान्सल आउट गर्न पाइयो। सो हाम्रो एन्सर भनेको 0 है त। यसरी गर्ने। सो आजको भिडियोलाई चाहिँ यति गरौँ। यो क्वेसन नम्बर 3 आफैले हजुरले यसरी नै ट्राई गर्नु, किनकि सल्भ गर्नको लागि त्यति मेरो बाबै गाह्रो भन्ने कुरा चाहिँ छैन है। सो ट्राई it. त्यस पछाडि चाहिँ हामी गर्छौँ क्वेसन नम्बर 4बाट, नेक्स्ट भिडियोमा चाहिँ हामी क्वेसन नम्बर 4बाट कन्टिन्यू गर्छौँ। आजको लागि चाहिँ यो भिडियो लेन्दी छ किनकि म एक्सप्लेन धेरै गर्छु है, I do explain it a lot. So